परिवारबाट, समाजबाट, राष्ट्रबाट नै एउटा खालको प्रतिबद्धता, एउटा खालको आमूल परिवर्तन, सुधारको जरुरी छ। भ्रस्टाचार किन हुन्छ? त्यसको लागि त्यो मन्त्री मात्रै, त्यो हाकिम मात्रै दोषी होइन। त्यहाँ समाज पनि दोषी छ, त्यहाँ परिवार पनि दोषी छ, त्यो नीति नियम कानुन पनि दोषी छ। त्यसकारण पहिलो कुरा परिवारबाट गर्न जरुरी छ। महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्नु भएको छ, तर तपाईँ जस्तै बुझेको नेपाली महिलाहरू छैन। धेरै महिलाहरू पछौटे छन्, उनीहरूलाई चेतना जगाउनु छ, बुझाउनु छ। तर शिक्षित महिलाले पनि त्यो शिक्षित हाकिमलाई, ठुलो हाकिमलाई, त्यो राजनीतिक नेतालाई भ्रस्टाचार गर्न बाध्य बनाउँछ। यी त्यसले सुन गलैभरि सुनको माला लगाएको छ, त्यसले खुट्टैभरि हिराको माला लगाएको छ, त्यसले चाहिँ यता सुन लगाएको छ, यत्रो भनौँ न, त्यसले चाहिँ 50-60 हजारको साडी लगाएको छ, मेरो साडी। अनि त्यसको गलामा हिराको माला छ, मेरोमा सुनको माला, मेरो गलामा के हेरेको छस्? यत्रो जागिर खाएर यत्रो पोस्टमा पुगेर त्यति पनि गर्न सक्दैन, थुक्क नामर्द भनेपछि के हुन्छ? त्यसकारण यो समृद्धिमा दोषी हाम्रो, भ्रस्टाचारमा दोषी हाम्रो परिवार, हामी व्यक्ति, हाम्रो समाज, हाम्रो नीति नियम सबै दोषी छ। यो परिवर्तन गर्न जरुरी छ, छिटो चेन्ज गर्न जरुरी छ। यसमा सबैको प्रतिबद्धता आवश्यक।